भन्ने सन्दर्भमा पहिले पनि इन्द्र सरले ट्रेनिङ दिइसक्नु भएको छ र आज जति पनि अब यहाँ उपस्थित हुन सक्नुभएको छैन उहाँहरूको लागि तुरुन्तै भोलि वा पर्सिमा नै हामी आयोजना गर्नेछौँ र इन्द्र सरलाई अथवा परशु सरलाई हामी दुःख दिनेछौँ। त्यसो भएको हुनाले अब कति पनि समय ढिला नगरिकन त्यसै पनि एक घन्टा ढिला हुन लागेको छ र मैले यो ट्रेनिङको प्रस्तुतिको लागि मैले इन्द्र सरलाई हार्दिक अनुरोध गरेँ। इन्द्र सर सुरु गर्दाखेरि भयो। धन्यवाद सबैलाई।
नमस्कार सम्पूर्ण सर म्याडमहरूलाई। हामी टिम्सको प्रयोग त हामीले धेरै समय नै भयो अब त, किनकि हामी अनलाइन क्लासमै छौँ अहिलेसम्म। हामीले फिजिकल क्लासमा अहिलेसम्म गइसकेको पनि छैनौँ। त्यसैले मैले पहिलो वर्षको अनलाइन क्लास सञ्चालन गर्ने बेलामा मैले फ्याकल्टी मेम्बर्सहरूलाई, टिचर्सहरूसँग भेटेको थिएँ। त्यो बेलामा पनि कुरा भएको थियो हाम्रो, कसरी हामी चाहिँ क्लास सञ्चालन गर्न सक्छौँ, क्लास सञ्चालन गर्दा कस्ता कस्ता कुराहरूले चाहिँ हामीलाई समस्या दिन सक्छन् अथवा कस्ता कुराहरूले हामीलाई सहयोग पुर्याउँछन् अथवा कुन चाहिँ फिचरले हामीले क्लास सञ्चालन गर्नलाई सपोर्ट गर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो अनलाइन क्लासमा मैले जुन एक्सपिरियन्स गेन गरेको छु त्यही कुरा हजुरहरूसँग सेयर गर्न खोजेको हो मैले खासमा। र अब हजुरहरूलाई पनि अनलाइन क्लास लिनको लागि चाहिँ तयार, अब धेरैजनाले त लिइसक्नु पनि भएको छ, किनकि फर्स्ट इयरमा जतिजनाले पढाउनु भएको छ उहाँहरूले सेकेन्ड इयरमा पनि मैले नेम लिस्ट भेट्दाखेरि सेकेन्ड इयरमा पनि र थर्ड इयरमा पनि उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई त त्यो समस्या भएन, उहाँहरूले त अहिले पनि फर्स्ट इयरमा पढाइ नै रहनु भएको छ। तर जो अहिलेसम्म चाहिँ क्लास लिनु भएको छैन टिम्सको प्रयोग गरेर, उहाँहरूलाई चाहिँ अलिकति यो फ्रुटफुल पनि हुन्छ होला जस्तो लाग्छ। र पुरानो जुन फर्स्ट इयरमा जुन क्लास लिनु भएको छ उहाँहरूलाई पनि केही अब के कति कुराहरूमा चाहिँ उहाँहरूले एक्सप्लोर गर्दा कति समस्याहरू भएको छन् भने त्यो एउटा इन्ट्रेक्सन गर्ने मौका पनि हो जस्तो लाग्छ मलाई यो सेसन। त्यसैले उहाँहरूलाई म क्वेसन आवरहरू म अन्तिममा लिने नै छु, अथवा हामीले चाहिँ कुन चाहिँ टपिकमा कुन स्क्रिनमा कहाँनिर समस्या भयो भन्ने कुरा बरु टिपोट गर्नुहोस्, मलाई बिचमा डिस्टर्ब नगर्नुहोस्, किनकि त्यो फ्लो बिग्रिन्छ, हजुरहरूलाई पनि गाह्रो हुन्छ। तपाईँ एकजनाको समस्याको कारणले गर्दा अर्कोको जुन फ्लो हुन्छ त्यो फ्लो उहाँले लिने फ्लो समस्या हुनसक्छ। त्यसैले अनलाइन सेसनमा चाहिँ म एउटा सिक्वेन्समा जान्छु अनि हजुरहरूले चाहिँ त्यो जहाँ जहाँ जुन जुन स्क्रिनमा समस्या भएको छ बरु टिप्नुभयो भने अथवा स्क्रिनलाई स्क्रिनसट गर्नुभयो भने स्क्रिनसट गर्न मिल्छ। हजुरको किबोर्डमा प्रिन्ट स्क्रिन भन्ने एउटा की हुन्छ, त्यो कीलाई थिच्नुभयो भने कुन स्क्रिन भन्ने कुरा त्यसलाई सेभ गर्न सक्नुहुन्छ। वर्ड खोल्नुहोस् होइन, जस्तो कि म एउटा इक्जाम्पल देखाउँछु। मैले यो जुन स्क्रिन मैले देखाइरहेको छु हजुरहरूलाई, मैले त्यो स्क्रिनसट कसरी गर्ने भन्ने इक्जाम्पल देखाउनु खोजेँ यहाँनिर। मैले यो प्रिन्ट स्क्रिन भन्ने एउटा की भेट्नुहुन्छ किबोर्डमा, त्यो F1 F2 F3 लेखेको जुन कीको लाइन छ त्यो लाइनमै हुन्छ सामान्यतया। F12 सकिएपछि त्यहाँ प्रिन्ट स्क्रिन भन्ने भेटिन्छ, PRTSCR something त्यस्तै नाम हुन्छ त्यहाँनिर। त्यो की थिच्नुभयो भने एकचोटि मात्रै थिचे पुग्छ। अनि वर्ड खोल्नुहोस्, जस्तो मैले एउटा वर्ड यहाँ खोलिराखेको छु पहिलेदेखि। मैले वर्ड एउटा नयाँ डकुमेन्ट यहाँ खोलेँ, वर्डमा ब्ल्याङ्क डकुमेन्ट खोलेँ है। यहाँनिर मैले यसरी पेस्ट गर्दा हुन्छ कि राइट क्लिक गरेर पेस्ट गरे पनि भयो अथवा कन्ट्रोल भी थिचे पनि भयो। मैले अघि जुन स्क्रिन त्यहाँनिर स्क्रिनसट लिएको थिएँ त्यो स्क्रिनसट यहाँ आउँछ क्या यसरी। त्यसैले तपाईँले मलाई क्वेसन सोध्ने बेलामा कुन स्क्रिनमा समस्या भएको थियो भन्ने कुरा तपाईँ बिर्सिनुहुन्छ भने, लेख्न मन लाग्दैन भने डिजिटलमा तपाईँ यसरी स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। यो चाहिँ कसरी इन्ट्रेक्सन गर्ने भन्ने कुरा यो मैले तपाईँहरूलाई किन पनि भनिरहेको छु भने हजुरहरूले पनि क्लासमा विद्यार्थीसँग कुरा गर्ने बेलामा विद्यार्थीले क्वेसन सोद्धा, किनकि धेरैजना तपाईँहरूको क्लासमा त 100 जना 200 जनासम्म विद्यार्थी देखाएको छु कति क्लासमा, अनि त्यो क्लासमा क्वेसन मात्रै लिन थाल्नुभयो सुरुमै पढाएकै बेलामा भने तपाईँको क्लासले तपाईँले दिन खोजेको कन्टेन्टै दिन भ्याउनुहुन्न। त्यसैले त्यो क्वेसन चाहिँ अन्तिममा रेज गर्यो भने राम्रो हुन्छ। एउटा सेसन दिनुभयो भने 15 मिनटको 20 मिनटको सेसन दिनुभयो भने त्यसमा क्वेसन आरहरूको चाहिँ यदि तपाईँले ट्याकल गर्नुभयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले स्क्रिनसट यसरी गर्ने भनेर मैले पनि हजुरहरूलाई सिकाएँ, हजुरले पनि आफ्नो विद्यार्थीहरूलाई सिकाउनु होला भनेर मैले भन्न खोजेँ। यति सिम्पल छ, जुनसुकै ल्यापटपमा हुन्छ। प्रिन्ट स्क्रिन थिच्नुहोस्, त्यसपछि वर्ड खोल्नुहोस्, वर्डमा आएर कन्ट्रोल भी गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्, यो स्क्रिन यहाँ बस्छ। जस्तो मैले यो स्क्रिन जुनसुकै स्क्रिनलाई पनि म स्क्रिनसट गर्न सक्छु। जस्तो कि मैले यो स्क्रिन देखिरहेको छु, जस्तो म हजुरहरूलाई मैले हेर्न चाहेँ भने चाहिँ ओके, मैले यहाँनिर अलिकति देखाएँ है त। जस्तो यो स्क्रिनमा मैले हजुरहरूले कसैले पनि भिडियो अन गर्नु भएको रहेनछ, भिडियो अन गर्नु भएको थियो भने तपाईँहरूको भिडियो मैले यहाँ स्क्रिनसट गर्थेँ। मैले यहाँ यसको स्क्रिनसट गरेँ। अब यो स्क्रिनसट पनि म यहाँ लिएर गएर पेस्ट गर्न सक्छु। जस्तो यही वर्ड डकुमेन्टमा मैले यहीँ आएर पेस्ट गर्न सक्छु।
मैले कुन कुन स्क्रिनमा मलाई समस्या भयो भन्ने कुरा म यसरी टिपोट गर्न सक्छु। यो अनलाइनमा तपाईँले यसरी वर्ड खोलेर वर्डमा पेस्ट गर्न सक्नुहुन्छ है त। वर्ड युज गर्नु होला, वर्ड हरेकको कम्प्युटरमा हुन्छ नै, सजिलो हुन्छ है। यसरी राख्नुभयो भने योलाई सेभ गरेर राख्न पनि सक्नुहुन्छ। यो त वर्ड डकुमेन्ट जस्तै भयो। यहाँ इमेज यसरी सिधै पेस्ट गर्न सकिन्छ। यहाँ पेस्ट गर्दै गर्दै जानुहोस्, आफै नयाँ पेज बन्दै बन्दै जान्छ, त्यसमा चिन्तै भएन। यहाँ फेरि अर्कोचोटि पेस्ट गर्नुभयो भने यही इमेज यहाँ आइहाल्छ, अघिको जुन इमेज छ यहीँ रहन्छ, यो इमेज फेरि पनि आएछ। फेरि पनि प्रिन्ट स्क्रिन गर्नुभयो भने अर्को स्क्रिन आउँछ होइन। तपाईँ यसरी चाहिँ टिपोट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले बेसिक जानकारी हजुरहरूलाई अरू बेला पनि प्रयोगमा आउन सक्छ है त। अब मैले यहाँनिर इन्टरेक्सन गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ बेसिक कुरा, मैले त हुन त सबै कुरा त अब यहाँ भन्दाखेरि टिम्स आफैमा यति धेरै अथाह छ यसमा फिचर्सहरू, त्यो तपाईँले प्रयोग गर्दै जाँदाखेरि धेरै कुरा अपडेट पनि हुँदै आउँछन्, तपाईँले त्यो प्रयोग गर्दै गएपछि जान्नुहुन्छ। म सुरुमा चाहिँ सरसर्ती, हुन त हामीलाई टियुले सुरुमा एक्सपर्ट ग्रुप बनाएर ट्रेनिङ पनि दिएको थियो, हाम्रो कलेजमा पनि केही एक्सपर्ट्सहरू आउनु भएको थियो, उहाँहरूले पनि केही सेसन गर्नुभएको थियो। तर म चाहिँ यहाँ सर्टमा केही केही कुराहरू तपाईँहरूलाई भन्न रुचाएँ मैले। जस्तो कि यहाँनिर तपाईँले देख्ने केही केही आइकन्सहरूको कुरा गर्छु। मेरो स्क्रिन सबैजनाले देखिरहनु भयो होला। यो जुन आइकन देखिरहनु भएको छ, मैले हाइलाइट गरेको छु यो एउटा रेक्टेङ्गल बक्समा। यहाँनिर जुन दुईवटा मान्छे जस्तो देख्नुहुन्छ, यो पार्टिसिपेन्ट भन्छ यसलाई। यो पार्टिसिपेन्ट मैले अहिले खोलिरहेको छु। पार्टिसिपेन्ट खोलेको कारणले मैले यो साइड प्यानल यहाँ आइरहेको छ। यसको अर्थ मेरो क्लासमा अहिले कतिजना छन् भन्ने कुरा हेर्न मन लाग्छ भने हजुरले यो जुन आइकन सो पार्टिसिपेन्टलाई क्लिक गर्नुहोस्। यहाँ पार्टिसिपेन्ट देख्नुहुन्छ र यो पार्टिसिपेन्टमा प्रेजेन्टर्स र एटेन्डिज भनेर टिम्सले दुईटा क्याटेगोरी छुट्याएको छ, प्रेजेन्टर्स र एटेन्डिज। प्रेजेन्टर्स भनेको प्रेजेन्ट गर्न पाउने भन्न खोजा, जसले चाहिँ ल्यापटपबाट आफ्नो स्क्रिन सेयर गर्न पाउने, जसले चाहिँ क्लास कन्ट्रोल गर्न पाउने, जसमा कसैले हल्ला गर्दैछ भने त्यसको माइक्रोफोन म्युट गरिदिने, कसैलाई चाहिँ क्लासबाट बाहिर निकाल्ने, यस्ता कामहरू गर्न सक्छ प्रेजेन्टरले चाहिँ। त्यसैले हामी सामान्यतया क्लासमा प्रेजेन्टर भन्ने बित्तिकै टिचरहरू प्रेजेन्टर भएर बस्छौँ र स्टुडेन्टहरूलाई चाहिँ एटेन्डी बनाएर राख्छौँ। त्यसैले मैले यहाँ हजुरहरूलाई त्यो कुराको जानकारी गराउनलाई पनि हजुरहरू सबैजनालाई मैले एटेन्डी बनाएको छु, जसले गर्दाखेरि तपाईँहरूको रोल, तपाईँहरूले यहाँनिर के देख्नुहुन्न भने तपाईँहरूले हेर्नुभयो भने मैले यहाँ जुन जुन आइकनहरू म यहाँ कुरा गर्न आँट्दैछु, यो आइकनहरूमध्ये तपाईँहरूले यो आइकन चाहिँ देख्नुहुन्न। जस्तो मैले यहाँनिर जुन मार्क गरेको छु ब्लूले, यो आइकन तपाईँकोमा हुँदैन, यो आइकन, किनकि तपाईँलाई एटेन्डी बनाइएको छ। अरू आइकनहरू तपाईँले देख्नुहुन्छ एक्ज्याक्टली जस्ताको तस्तै है त। अब यो पार्टिसिपेन्ट भन्ने बित्तिकै को को छ, कतिजना छ भनेर हेर्न सकिने भयो। अहिले एटेन्डीमा 15 जना देखिरहेका छौँ हामीले, प्रेजेन्टरमा 3 जना देखिरहेछौँ होइन। तपाईँले हरेक इन्डिभिजुअललाई यहीँबाट पनि इन्टरेक्सन गर्न सक्नुहुन्छ। उहाँहरूको यो आइकनमा गएर क्लिक गर्नुभयो भने को हो भनेर डिटेल नै आउँछ यसरी। Mister Dharmendra Maharjan, teaching assistant, geography and population education, यसरी आइरहेछ। उहाँको इमेल एड्रेस आइरहेछ, यो फोन नम्बर हाम्रोमा चाहिँ कलेजकै राखेको छ। उहाँलाई सिधै अहिले एसएमएस गर्न मन लाग्यो भने यहीँनिर टेक्स्ट गर्न सक्नुहुन्छ टिम्समा। मैले हेलो सर भनेर लेखेँ, धर्मेन्द्र सरले अहिले यो पाउनुहुन्छ, यहीँ पाउनुहुन्छ भनेको रिप्लाई पाइहाल्नुहुन्छ उहाँले। त्यो मैले जे लेखेको उहाँले तत्काल पाउनुहुन्छ भनेको स्टुडेन्टसँग तपाईँले तत्काल यहीँबाट पनि मिटिङमै पनि यसरी इन्टरेक्सन गर्न सक्नुहुन्छ। कसैले चाहिँ बोलेन भने, कसैको माइक्रोफोन अनम्युट भएन भने त्यस्तो बेलामा जानकारी गराउन सक्नुहुन्छ क्लासमै पनि। तपाईँ यो इन्टरेक्सन गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ थोरै अलिकति एक्टिभ चाहिँ हुनुपर्छ, आफूले पनि, टिचरले पनि आफूले हेर्नुपर्छ कति कुराहरूमा चाहिँ। त्यसैले उहाँले यसरी इन्टरेक्सन गर्न सक्नुहुन्छ है त। तपाईँले मैले चाहिँ खास क्लास लिने कुराकै आस्पेक्टबाट कुरा गरिरहेको भएर म त्यसरी नै कुरा गरिरहेको छु, अन्यथा नलिनु होला है त। त्यसपछि कन्भर्सेसनमा जाउँ। कन्भर्सेसन भन्ने बित्तिकै यो जुन आइकन तपाईँ देखिरहनु भएको छ, यो आइकन हामी च्याट पनि भन्छौँ सामान्यतया। हामीले भाइबरमा, म्यासेन्जरमा जहाँ पनि हामीले गर्ने गरेका छौँ, यो एक्ज्याक्टली च्याट नै हो। यो चाहिँ हाम्रो यो मिटिङको च्याट बक्स जस्तो हो, मिटिङको च्याट। यो ग्रुप जुन हामीले अहिले बनाएको छौँ, 42 जना 43 जनाको जुन ग्रुप छ, यो मिटिङमा जो जो जोइन भएको छौँ त्यो ग्रुपबाट, त्यो ग्रुपले यो च्याट देख्नुहुन्छ। अहिले जतिजनालाई मैले लिङ्क पठाएको थिएँ उहाँहरूले यो देख्नुहुन्छ। यहाँनिर प्रेजेन्टेसन कसैले मेरो बन्द गरिदिनु भएछ। म प्रेजेन्टेसन चाहिँ मैले प्रेजेन्टर लिस्टबाट उहाँहरूलाई हटाइदिएँ ल अब, किनकि उहाँहरूले ट्राई गर्दाखेरि मेरो यो स्क्रिन तपाईँहरूले देख्न सक्नु भएन, यो समस्या यहाँ देखियो है। के मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँनिर समस्या के भयो हेर्नुहोस् है। मैले 3 जना प्रेजेन्टर बनाएको छु, म पनि प्रेजेन्टर छु, हाम्रो नारायण सर पनि प्रेजेन्टर हुनुहुन्छ, कृष्ण सर पनि प्रेजेन्टर हुनुहुन्छ। उहाँहरूमध्ये दुईजना मध्ये एकजना कसले चाहिँ स्क्रिन सेयर गरिदिनु भयो, यो भिडियो रेकर्डमा देखिहाल्छ कसले गर्नुभयो भनेर।
म अहिले चाहिँ अन्यथा नलिनु होला, मैले उहाँहरूलाई एटेन्डी बनाइदिएँ किनकि मेरो प्रेजेन्टेसन सेसन बिग्रिने हुन्छ। यसरी हामी क्लासमा जहिले पनि आफू मात्रै प्रेजेन्टर भएर बस्छौँ, अरू सबैलाई स्टुडेन्टलाई एटेन्डी बनाउँछौँ। अब प्रेजेन्टरमा म मात्रै छु, अब मेरो स्क्रिन सेयर कसैले बिगार्न सक्दैन है त। अघि मेरो स्क्रिन सेयर बिग्रियो, बिचमा कसको स्क्रिन आयो त्यहाँनिर ट्राई गर्दाखेरि आयो, त्यसैले अब चाहिँ त्यो हुँदैन है त। यसरी हामी क्लासमा डिस्टर्बेन्स हुन्छ भन्ने कुरा पनि यहाँबाट बुझ्न पाएँ। धन्यवाद। कृष्ण सरले हो कि नारायण सरले हो, उहाँहरू दुईजना मध्ये एकजनाले हामीलाई राम्रो कुरा सिकाउनु भयो। डिस्टर्बेन्स भयो भने कसरी हामी त्यसलाई ट्याकल गर्ने भनेर।
ए सर, मैले सर यहाँ सबैले रिक्वेस्ट गरेर सेयर गरेँ भनेको सरकोमा गएछ।
मैले उहाँहरूलाई ए हजुर सर, होइन ठिक छ सर, त्यही त हामीले सिक्न पायौँ, यो एकदम राम्रो कुरा हो, एक्सपेरिमेन्ट हो सर, यस्तैबाट सिक्ने त हो होइन, यसमा अन्यथा नलिनु होला।
हस्।
मैले त्यही भएर कसरी यसलाई चाहिँ तत्काल हामीले ट्याकल गर्ने भन्ने कुरा पनि सिकाएँ। जस्तो कि मैले यहाँनिर तत्काल राइट क्लिक गरेर, जस्तो इन्डिभिजुअलमा राइट क्लिक गरेर यहीँबाट मेक एटेन्डी भनेर प्रेजेन्टर बनाउन सक्छु होइन। यो पनि एउटा सुविधा पार्टिसिपेन्टबाट देखिने भयो। च्याटमा आउँदै थिएँ म च्याटमा गएँ है त। केही छ भने अन्तिममा भन्नु होला है, कहीँ समस्या छ भने म थोरै इन्ट्रोडक्सन दिन्छु अनि त्यसपछि कुरा गरौँला। च्याटमा आउँदाखेरि यो च्याट भनेको चाहिँ ग्रुप च्याट हो। खासमा हामीले ग्रुपमा कुरा गर्न सक्छौँ। जस्तो मैले यहाँ हेलो भनेर लेखेँ भने यो सबैजनाले देख्नुहुन्छ ग्रुपमा, यो पब्लिक भयो, हामी 42जनाले सबैले देख्छौँ। यो अहिले मिटिङमा जतिजना छौँ सबैले देख्छौँ। तपाईँले लेख्नुभयो भने पनि हामी सबैजनाले देख्छौँ। यहाँनिर अब रेस्पोन्ड गर्न सकिन्छ। जस्तो कि ट्राई गरौँ न, सबैजनाले लेखिदिनुहोस् त यहाँनिर, सबैजना जतिजना छौँ यहाँ लेखिदिनुहोस् न, च्याटमा गएर कन्भर्सेसनमा जानुहोस् अनि त्यहाँ च्याटमा लेखिदिनुहोस् त, केही जे लेख्नु भए पनि हुन्छ। मैले तपाईँले यो कन्भर्सेसन एक्सेस गर्न जान्नुभयो कि भएन भन्ने कुरा पनि हेर्न खोजेको हो अहिलेलाई। सबैजनाले लेखिदिनुहोस् त एकचोटि। ओके, गेहेन्द्र सरले लेखिदिनु भयो हाई भनेर, रोशनी म्यामले लेख्नुभयो नमस्कार, महेश्वर सरले लेख्नुभयो, धर्मेन्द्र सरले लेख्नुभयो। ओके, हामी अझै छौँ होइन र? भेट्नु भएन भने भन्नु न, अहिले यहीँनिर ट्राई गर्नुभयो भने सजिलो हुन्छ। Okay Bhojraj sir thank you, नमस्ते। ओके, भेट्नुहुन्छ होला। कन्भर्सेसन हामी यसरी प्रयोग गर्न सक्छौँ। अब म अर्को यो आइकनको बारेमा कुरा गर्छु। गुड इभिनिङ लेख्नुभयो हाम्रो रामकृष्ण सरले। ओके ठिक छ, हामी कन्भर्सेसनको बारेमा प्रयोग गर्न सक्छौँ। त्यसैले क्लासमा हामीले ग्रुपमा केही कुरा, जस्तो मैले कुनै फाइल सेयर गर्न मन लाग्यो भने पनि म यहीँनिर सेयर गर्न सक्छु। म यहीँनिर चाहिँ जुनसुकै कुरा पनि सेयर गर्न सक्छु। जस्तो कि म फोटो पनि यहीँ सेयर गर्न सक्छु। फोटो सेयर गर्न पनि एकदमै सिम्पल छ। हेर्नुहोस्, यही टेक्स्ट बक्समा आएर टाइप गरे जस्तै यहाँ कन्ट्रोल भी गरिदिनु भयो, पेस्ट गरिदिनु भयो भने फोटो पनि त्यहीँ बस्छ, केही गर्नै पर्दैन अरू। जस्तो कि मैले कुनै एउटा फोटो लिएर आएर पेस्ट गर्न चाहेँ भने, जस्तो मैले यही स्क्रिनसट गरेँ ल, यहीँनिरको यही अहिलेको स्क्रिनलाई स्क्रिनसट गरेँ र यो स्क्रिनसटलाई यहीँ पेस्ट गरिदिएँ भने यो स्क्रिनसट त्यहाँ जान्छ। मेरो स्क्रिन देखिरहनु भएको छ नि, अहिलेको स्क्रिन त्यहाँनिर, स्क्रिनसट त्यहाँनिर, मैले यहाँनिर यसरी म्यासेजमा सेयर गर्न मिल्छ। एकदमै सिम्पल छ। तपाईँले त्यही भएर कुनै पनि फोटोलाई यहाँनिर यसरी सेयर गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि टेक्स्ट लेख्न सक्नुहुन्छ, यो ग्रुपलाई नै जान्छ। र यो चाहिँ कस्तो छ भने रमाइलो, यो मिटिङ सकिएपछि पनि यो चाहिँ रहिरहन्छ। यसको अर्थ पछि पनि तपाईँले हेर्न सक्नुहुन्छ यो च्याट चाहिँ होइन, यहाँको च्याट चाहिँ यो ग्रुपको यो मिटिङ सिद्धिसकेपछि पनि तपाईँ डिस्कनेक्ट भएर फर्केर आउँदा पनि तपाईँले यो च्याट देख्न सक्नुहुन्छ। त्यसैले यो एउटा एडभान्टेज हो। त्यसैले क्लासमा क्लासको मेटेरियलहरू सेयर गर्न मन लाग्छ भने तपाईँले यही फिल्ड प्रयोग गर्न सक्नुहुन्छ है त, यो आइकनको सहयोगमा। अब अर्को आइकन छ हामीसँग ह्यान्ड रेज। यो ह्यान्ड रेज भनेको चाहिँ हात उठाउने, जुन सामान्यतया क्लास लिने भएको कारणले गर्दाखेरि क्लासमा धेरैजना विद्यार्थी हुने अनि कसले सोध्यो कसले सोधेन थाहा पनि नहुने, स्वरबाट चिनिँदैन धेरैजना विद्यार्थी हुँदा। त्यसैले कसले क्वेसन सोध्ने पहिले हात उठाऊ अनि त्यसपछि म हेर्छु, धेरैजना छौ भने अनि म कसलाई क्वेसन सोधा भनेर भन्छु, त्यसपछि तैँले मात्रै बोल होइन, तिमीले मात्रै बोल भनेर भन्नको लागि ह्यान्ड रेज गर्ने भन्ने कुरा हुन्छ। एकजना मात्रैले क्वेसन सोध्यो भने त त्यो ह्यान्ड रेज गर्नु पनि परेन। तर अनलाइन क्लासमा चाहिँ कस्तो हुन्छ भने हामी बोल्दै जाँदाखेरि अर्कोले अनम्युट गरेर बोलिदियो भने डिस्टर्बेन्स हुने भयो, जसले गर्दा पुरै क्लासलाई असर गर्छ। र हामीले भिडियो रेकर्ड गर्दैछौँ भने त्यसको त्यो रेकर्डिङको क्वालिटी पनि बिग्रिन्छ होइन। एकजनाले बोलेको एकदमै राम्रो सुनिन्छ, दुईजनाले एकैचोटि बोल्यो भने चाहिँ त्यो दुईजनाकै आवाज सुनिँदैन भिडियोमा चाहिँ। यहाँ अहिले लाइभ सेसनमा चाहिँ सुनिन्छ तर त्यो रेकर्डिङमा चाहिँ सुनिँदैन। त्यसैले त्यसको लागि अर्डरिङ गर्नलाई पनि क्लासमा चाहिँ हामी ह्यान्ड रेजको कन्सेप्ट युज गर्छौँ। अब यो कसरी प्रयोग गर्ने भन्ने एकदमै सिम्पल छ। हजुरले यो आइकनलाई क्लिक गरिदिनु भयो भने पनि के हुन्छ भने ह्यान्ड रेज भन्ने कुरा देखिहाल्छ। जस्तो मैले यहाँ रेज ह्यान्ड भनेर मैले यसरी क्लिक गरेँ भने मैले मेरो ह्यान्ड रेज भयो भनेर आउँछ। अब कतिजनाले ह्यान्ड रेज गर्नुभयो भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ है। मैले यहाँनिर यो जुन रातोमा जुन 3 आइरहेको छ यहाँ हेर्नुभयो भने देख्नुहुन्छ, यहाँ अहिले 4 भइसक्यो। यो मार्कअप मैले यहाँ गरिदिएको छु। यसरी नै ह्यान्ड रेज गर्ने हो भने कसले गर्यो त भनेर मैले यसलाई क्लिक गरेर हेर्न सक्छु। जस्तो पार्टिसिपेन्ट्समा कसले चाहिँ ह्यान्ड रेज गर्नुभयो।
सबैभन्दा सुरुमा ह्यान्ड रेज मैले गरे हो। अब मैले ह्यान्ड रेज गरेको त त्यो केही फरक परेन, किनकि म आफैमा अर्गनाइजर हो, मैले नि ह्यान्ड रेज गर्नुको केही औचित्य भएन, त्यो छोडिदिएँ। अब हाम्रोमा भोजराज सरले ह्यान्ड रेज गर्नुभएको छ सबैभन्दा सुरुमा, मैले भनेपछि सबभन्दा सुरुमा भोजराज सरले ह्यान्ड रेज गर्नुभयो, त्यसपछि रामकृष्ण सरले ह्यान्ड रेज गर्नुभयो, अब दुईजनाले गर्नुभयो, अरूले जतिले गर्नुभएको थियो हटाइसक्नु भएछ। यहाँ जसले ह्यान्ड रेज गर्नुहुन्छ उहाँहरूको नाम माथि आउँछ। जस्तो कि मैले एकजनालाई रिक्वेस्ट गरेँ ल यहाँ, जस्तो महेश्वर सर हजुरलाई रिक्वेस्ट गरेँ, महेश्वर सर ह्यान्ड रेज गरिदिनुहोस् त, तपाईँको नाम माथि आउँछ। यहाँ जुन भएको नाम छ नि ह्यान्ड रेज गऱ्यो भने माथि आउँछ। जस्तो महेश्वर सर हुनुहुन्छ भने महेश्वर सर, ओके रोशनी म्यामले गर्नुभएछ, महेश्वर सरको यहाँ आयो, यसरी आउँछ कि। भन्न खोजेको कसले ह्यान्ड रेज गर्यो भन्ने कुरा तल गएर हेरिरहनु पर्दैन, किनकि हामी धेरैजनाको क्लास लिँदैछौँ भने पनि कसले ह्यान्ड रेज गर्यो भन्ने कुरा हामी सजिलैसँग यहीँ माथिकै लिस्टमा देख्न सक्छौँ। अब अल्फाबेटिकल अर्डरमा अथवा ह्यान्ड रेज गरेको अर्डरमा हामी यहाँबाट कसले ह्यान्ड रेज गर्यो भन्ने कुरा चाहिँ त्यसको आधारमा हामी यहाँबाट क्वेसनर लिन सक्छौँ। अहिले इन्ड अफ the हामी मिटिङ सेसनमा हामी यसरी कुरा गरौँला है त ह्यान्ड रेजको कन्सेप्टबाट। अब म तपाईँसँग अर्को आइकन, यो सिम्पल यो भिडियोको जुन आइकन देखिरहनु भएको छ, भिडियोको आइकन सबैजनाले देखिरहनु भएको होला। यो भिडियोको आइकन त अब प्रयोग गर्न जान्नु भएको छ, किनकि यहाँ म भिडियो नै देखिरहेको छु हजुरहरूको, होइन? भोजराज सरको भिडियो देखिरहेको छु, विष्णु सरको भिडियो देखिरहेको छु, मान सरको भिडियो देखिरहेको छु भने चाहिँ उहाँहरूले भिडियो आइकन युज गर्न जान्नु भएको छ। अफ गर्न मन लाग्यो भने यसैलाई फेरि क्लिक गरिदिने हो, अन गर्न मन लाग्यो भने फेरि यसैलाई क्लिक गर्ने। जस्तो मलाई मेरो भिडियो अन गर्न मन लाग्यो भने मैले यसैलाई क्लिक गरेर म भिडियो अन गर्छु, मलाई अफ गर्न मन लाग्यो म फेरि यसैमा क्लिक गरेर म यसको अफ गर्छु, होइन? हामी भिडियो अन अफ गर्नलाई यही बटनको प्रयोग गर्छौँ। यहाँ माइक्रोफोनको बटन छ, यो माइक्रोफोन बटन म बोल्दैछु त्यसैले म यसलाई अनम्युट गरेर बसेको छु, न त तपाईँ सर्टकट की चलाउन रुचाउनुहुन्छ कम्प्युटरमा भने अलि कम्प्युटरसँग अलि बढी इन्ट्राक्सन गर्न थाल्नु भएको छ, होइन? अहिले त अनलाइन सेसनले गर्दा धेरै इन्ट्राक्सन पनि गर्न थाल्नु भएको छ। त्यसैले त्यस्तो बेलामा चाहिँ माउस चलाइरहन झर्को लाग्छ भने चाहिँ सर्टकट की चलाउँदा नि हुन्छ। कन्ट्रोल सिफ्ट यम भनेर यहीँ पनि दिएको छ यसले। कन्ट्रोल सिफ्ट यम लेख्नुभयो भने, थिच्नुभयो भने, तिनवटा सँगै थिच्नुभयो भने, कन्ट्रोल सिफ्ट र यम सँगै थिच्नुभयो भने तपाईँको माइक्रोफोन अनम्युट हुन्छ, म्युट भएको छ भने, म्युट छ भने अनम्युट हुन्छ, टगल गर्ने भन्छ। म्युट गरेको छ भने अनम्युट हुन्छ, अनम्युट गरेको छ भने म्युट हुन्छ। त्यसैले तत्काल तपाईँलाई माउस चलाउन झर्को लाग्छ, कहिलेकाहीँ ल्यापटपको टच प्याडले पनि करेक्टली काम गरिदिँदैन, त्यस्तो बेलामा सर्टकट की एकदमै युजफुल हुन्छ कि यो स्क्रिनमा बसेर कन्ट्रोल सिफ्ट यम हान्नुभयो भने माइक्रोफोन अनम्युट भइ नै हाल्छ, र फेरि तत्कालै तपाईँले कन्ट्रोल सिफ्ट यम हान्नुभयो भने त्यो म्युट भइ नै हाल्छ। त्यसैले त्यो प्रयोग गर्न सक्नुहुन्छ है त। मैले अहिले बोलिरहेको भएर यसलाई मैले म्युट गरिनँ, म चेक गर्नको लागि अहिले मैले अनम्युट गरेँ। अघि म बोल्दै थिएँ, अब मैले भिडियो अन नगरेको भएर तपाईँले म बोल्दै गरेको देख्नु भएन, तर म बोल्दै थिएँ, तपाईँहरूले सुन्नु भएन। मैले अनम्युट गरेँ, अब तपाईँहरूले सुनिरहनु भएको छ, एक्ज्याक्टली तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ। अर्को आइकन भनेको यो स्क्रिन सेयरिङको आइकन हो। स्क्रिन सेयरिङको आइकन भने चाहिँ हजुरहरूलाई अहिले चाहिँ अभाइलेबल छैन यो, किनकि क्लास डिस्टर्बेन्स हुन्छ, यो हाम्रो अहिलेको ट्रेनिङ सेसन पनि डिस्टर्बेन्स हुन्छ, त्यसैले मैले यो तपाईँहरूलाई अभाइलेबल गराएको छैन, किनकि हजुरहरूलाई मैले एटेन्डीको रोलमा राखेको छु। एटेन्डीको रोल भन्छ, एटेन्डी भनेको मिटिङमा एटेन्डी मात्रै, जसले चाहिँ सुन्ने अनि बोल्न पाउने अनि भिडियो देखाउन पाउने है, एटेन्डी भनेको चाहिँ त्यो हो। त्यसैले सुन्ने, बोल्ने र भिडियो देखाउन पाउने, यो तिनवटा काम चाहिँ गर्न पाउँछ एटेन्डीले। त्यसैले एटेन्डी भन्ने बित्तिकै चाहिँ एउटा स्टुडेन्ट भन्ने कल्पना गरे, किनकि टिम्समा हामी सामान्यतया चाहिँ हुन त टिम्स कोलाबोरेसन टुल हो, तर यसले चाहिँ डेडिकेसन के छ भने यसले चाहिँ एजुकेसनको लागि डेडिकेट भएर बनाइसकेको छ, धेरै कुराहरू गरे भएर यो क्लासकै लागि भनेर हामी प्रयोग गरिरहेछौँ। त्यसैले यो चाहिँ एजुकेसनकै लागि भनेर राखेको भएर चाहिँ एजुकेटरहरूकै लागि राखेको भएको भएर यसमा धेरै कुराहरू चाहिँ हामीले जसरी फेस टु फेस मोडमा क्लास लिन्छौँ ती सबै कुराहरू गर्न मिल्छ। क्लासमा पनि टिचर बोलिरहेको बेला स्टुडेन्ट बोल्न पाइँदैन भन्ने नियम हुन्छ, हामी भन्नै पर्दैन, विद्यार्थी आफै बोल्दैन। अथवा कहिलेकाहीँ कोही अबुझ खालको छ भने पनि हामी त्यस बेलामा भन्छौँ, उसलाई सम्झाउँछौँ तिमीले बोल्नु हुँदैन भनेर, होइन, त्यो रोल सम्झाउँछौँ कहिलेकाहीँ। त्यसैले त्यो कुरा गर्नै परेन अनलाइन सेसनमा त, हामी एटेन्डीमा राखिदिने बित्तिकै र माइक्रोफोन अनम्युट म्युट गरेर राखिदिने बित्तिकै हामीले उनीहरूलाई क्लासबाट हामीले के गर्न सक्छौँ भने डिस्टर्ब नहोस् भन्ने चाहन्छौँ। अब टिम्सले चाहिँ अब हामी जति बेला प्रयोग गर्दैथ्यौँ त्यो बेलामा एउटा फिचर चाहिँ त्यो बेला थिएन, अहिले चाहिँ छ। फेरि कस्तो छ भने विद्यार्थीहरूले धेरै नै हल्ला गऱ्यो भने तपाईँले भन्दा भन्दै पनि टेरेनन् भने अनलाइन सेसनमा तपाईँले विद्यार्थीलाई उनीहरूको माइक्रोफोन अनम्युट गर्नै नदिने पनि बनाउन मिल्छ। भनेको माइक्रोफोन अनम्युट गर्नै नमिल्ने, बोल्नै नदिने, उसले बोले पनि हामीले नसुनिने, हाम्रो क्लासमा डिस्टर्बै नहुने बनाउन मिल्छ। अहिले त तपाईँहरूले आफ्नो माइक्रोफोन अनम्युट गर्न पाउनुहुन्छ, होइन, मैले त्यो सुविधा त्यस्तो दिएको छु। तर तपाईँहरूले यदि मैले बोलेको सुन्न चाहनु भएन भने तपाईँहरूलाई मैले जबरजस्ती मैले मेरो कुरा सुनाउन पनि सक्छु। जस्तो अहिले त तपाईँहरूले आफ्नो माइक्रोफोन अनम्युट गर्न पाउनुहुन्छ, चेक गर्नुहोस् त माइक्रोफोन अनम्युट गर्न पाउनुहुन्छ कि पाउनुहुन्न हेरौँ। अनम्युट गरेर बोल्नुहोस् न, एकचोटि ट्राई गरौँ न, एक्सपेरिमेन्ट त हो।
पाइयो पाइयो।
गरिरहनु भएको छ, तपाईँहरूको आवाज आइरहेछ।
मेरो भयो। सबैलाई नमस्कार।
यस यस भइरहेछ। हजुर
अघि माइक
नमस्कार।
हजुर, नमस्कार नमस्कार।
पाइएन।
अब हेर्नुहोस् है, मैले तपाईँहरू सबैजना बोल्दै हुनुहुन्छ, मैले मेरो कुरा बोल्न मन लाग्यो, तपाईँहरू चुप लाग्नु भएन भने म सबैलाई चुप लगाउन सक्छु।
नमस्कार नमस्कार।
यहाँ म्युट अल भन्ने अप्सन आउँछ, यो देखिरहनु भयो होला।
म्युट।
मैले म्युट अल दिने बित्तिकै तपाईँहरू सबैजना बन्द हुनुहुन्छ। र अझ मैले अझै रिजिड हुने हो, अझै म चाहिँ तानाशाही हुने हो भने चाहिँ मैले के गर्न मिल्छ भने तपाईँहरूले माइक्रोफोन अनम्युट नगर्ने बनाउन पनि मिल्छ। जस्तो यहाँनिर एउटा अप्सन छ, हेर्नुहोस्, यो पार्टिसिपेन्ट लेखेको राइट साइडमा यो तिनवटा डट जसलाई मोर एक्सन भन्छ, यहाँ क्लिक गर्नुभयो भने don't allow attendees to unmute भन्ने हुन्छ। यो अहिले तपाईँहरूले देख्नुहुन्न किनकि तपाईँहरू एटेन्डी हो, एटेन्डीले यो गर्न पाउँदैन। त्यो चाहिँ प्रेजेन्टरमा पनि अझ खास गरी अर्गनाइजरले मात्रै पाउँछ। अर्गनाइजर भनेको जसले मिटिङको आयोजना गर्यो भन्छ अनलाइन सेसनमा। जस्तो कि आजको यो मिटिङ सेसनको आयोजना मैले गरायो भनेको अनलाइन सेसनमा है त। आयोजक त हाम्रो नारायण सर हो, कृष्ण सर हो, तर मैले चाहिँ यो अनलाइन सेसनमा मिटिङ आयोजना गरे भएर मैले मात्रै यो गर्न पाउँछु। मैले यदि यो don't allow attendee to unmute भन्यो भने, अब मैले don't allow भनेर भनिदिएँ भने तपाईँहरू कसैले पनि आफ्नो माइक्रोफोन अनम्युट गर्न पाउनुहुन्न। ट्राई गर्नुहोस् त, मिल्दैन। तपाईँहरूले माइक्रोफोन अनम्युट गर्नै पाउनुहुन्न, डिजेबल छ, माइक्रोफोनै देखिँदैन। यो चाहिँ कहिलेकाहीँ जबरजस्ती पढाउनु पर्ने हुन्छ नि, हो देखिएन भन्नुभयो नि, जबरजस्ती पढाउनु पऱ्यो भने चाहिँ हो त्यस्तो बेलामा काम लाग्छ। जबरजस्ती हो, त्यस्तो त गर्नु हुँदैन होइन, तर कहिलेकाहीँ आवश्यक पर्न सक्छ भनेर यो राख्दा छ टिम्सले। मैले अहिले अलाउ गरिदिएँ, हजुरहरूले माइक्रोफोन अनम्युट गर्न पाउनुहुन्छ। अब यो माइक्रोफोनको पनि यो इन्ट्रेस्टिङ पार्ट छ है त। यो क्लासमा कहिलेकाहीँ कन्ट्रोल गर्नुपर्ने अवस्था आयो भने यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। अब अर्को पार्ट, जब तपाईँले क्लास लिइसक्नुहुन्छ अनि यो मिटिङ अब हामी अन्त्य गरौँ, बाई बाई क्लास भनेर भन्नुहुन्छ भने, हुन त सामान्यतया फेस टु फेस मोडमा त तपाईँले क्लास छोडेर गएपछि क्लासलाई त तपाईँले डिस्ट्रोय गर्नुहुन्न, क्लासको सेसन मात्रै सकिएको हुन्छ, डिस्ट्रोय त गर्नुहुन्न। तर हामी चाहिँ यहाँ के गर्छौँ भने हाम्रो क्लास सकियो भनेर हामी छोडेर त्यत्तिकै जाँदैनौँ। हामी चाहिँ के गरिदिन्छौँ भने क्लासै बन्द गरिदिएर जान्छौँ। भनेको अब त्यहाँबाट विद्यार्थी सबै बाहिर निकालिदिन्छौँ, क्लासै बन्द गरिदिएर जान्छौँ। जस्तो मैले यो मिटिङलाई अब फर्दर मलाई अगाडि बढाउन मन लाग्दैन भने चाहिँ मैले के गर्न मिल्छ भने आयोजकले मात्रै, यो चाहिँ अर्गनाइजर भन्छ, तपाईँले यहाँ देखिरहनु भयो होला मेरो नामको तलतिर अर्गनाइजर लेखिरहेको हुन्छ। तपाईँहरूको स्क्रिनमा हेर्नुहोस्, मेरो नामको तलतिर अर्गनाइजर लेखा हुन्छ। को अर्गनाइजर हो भन्ने त्यहीँबाट थाहा हुन्छ। अर्गनाइजर जहिले वान एन्ड ओन्ली एकजना मात्रै हुन्छ। कति ठाउँमा संस्थाको नामबाट अर्गनाइज गर्ने चलन हुन्छ, अर्गनाइजर भनेर लेखिन्छ किनकि त्यो इन्डिभिजुअल मान्छे नबुझियोस् भन्नलाई त्यसो गरिएको हो। तर अब यहाँ त हामी इन्डिभिजुअल मान्छेमै छौँ, त्यसैले त्यो समस्या भएन। अर्गनाइजरले के पनि गर्न चाहन्छ भन्दा सक्छ भने उसले आफूले चाहेको बेलामा मिटिङ बन्द गर्न सक्छ। जस्तो कि यहाँ लिभ मात्रै भन्ने अप्सन छ एउटा, लिभ गर्नुभयो भने चाहिँ तपाईँ मात्रै मिटिङबाट बाहिर जानुहुन्छ, अरू मिटिङको सेसन चलिरहेको हुन्छ। तर यदि तपाईँले चाहिँ त्यसैले तपाईँले चाहिँ यदि मिटिङै बन्द गर्न मन लाग्छ भने चाहिँ यहाँनिर एउटा ड्रप डाउन जुन एरो देखिरहनु भएको छ यसलाई क्लिक गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन देखिन्छ। एउटा लिभ भन्ने अप्सन, यो लिभ बाहिरै छँदैछ, लिभ भनेको म मात्रै बाहिर जान्छु मिटिङबाट, अरू चाहिँ रहिरहन्, गफ गर्दै गरून् भन्ने हो, मिटिङ सेसन रहिरहोस् भन्ने हो। तर इन्ड मिटिङ भन्ने अप्सन चाहिँ मैले क्लिक गरिदिएँ भने अब यो मिटिङ बन्द हुन्छ। म अहिले गर्दिनँ, गरेँ भने त फेरि हामी सबै डिस्कनेक्ट हुन्छौँ, फेरि अघि जति झन्झट गरेर हामी यहाँ आइपुगेका छौँ फेरि त्यही जोइन गर्नुपर्छ अनि फेरि हामी मिटिङमा आउँछौँ। त्यसैले हामी सेसन नबिगारौँ, अहिले अन्तिममा चाहिँ त्यही नै गर्नेवाला छु। हजुरहरू सबैलाई मैले बाई बाई भनेपछि म सबैलाई एकैचोटि मिटिङबाट बाहिर निकाल्नेवाला छु। मैले इन्ड गर्ने बित्तिकै सबैजना मिटिङ इन्ड हुन्छ, हजुरहरूको पनि स्वतः मिटिङ इन्ड हुन्छ। जसरी फोन गर्दाखेरि हामी कल गरेको व्यक्तिसँग कुरा सकिएपछि इन्ड थिच्छौँ, एक्ज्याक्टली त्यसले कल डिस्कनेक्ट गर्छ। एक्ज्याक्टली हाम्रो मिटिङलाई डिस्कनेक्ट गर्नलाई तपाईँहरूले इन्ड मिटिङ थिच्नुपर्छ। भनेको तपाईँले क्लास लिँदाखेरि यो गर्न कहिले बिर्सनु हुँदैन। यदि त्यस्तो गर्नु भएन भने स्टुडेन्टहरू त्यही क्लासमा रहन्छन्, कति स्टुडेन्टहरूलाई थाहा पनि हुँदैन हामी यो क्लासमा टिचर हुनुहुन्छ कि हुँदैन, कतिलाई त थाहा पनि हुँदैन, पछि आएर पनि जोइन भएको हुन सक्छन् कति। त्यसैले इन मिटिङ गरेर मात्रै निस्किनुपर्छ, यो चाहिँ जहिले ध्यान दिनु होला, टिचरहरूले गर्नुपर्ने यो अर्को काम है त, इन मिटिङ। मैले हजुरहरूलाई यहाँनिर थोरै क्लास कन्ट्रोल कसरी गर्न सकिन्छ, थोरै यो हाम्रो टिम्समा, यो इन्भाइरोमेन्टमा, अनलाइन सेसनमा हामी कसरी इन्टरेक्सन गर्न सक्छौँ, मैले बेसिक जानकारी दिने कोसिस गरेँ यहाँनिर। तपाईँहरूले यी आइकन्सहरू प्रयोग देखिसक्नु पनि भएको छ। प्रयोग अब अर्गनाइजर कसरी बन्ने भन्ने कुराको बारेमा अब म कुरा गर्न आँट्दैछु हजुरहरूलाई। र त्यो अर्गनाइजर बनेपछि तपाईँले के के गर्न पाउनुहुन्छ भन्ने कुरा मैले थोरै यहाँ भने, र थप कुरा म अर्गनाइजर बनिसकेपछि कसरी ती कुराहरूमा अझै बढी इनडेप्थ अथवा भनौँ न ती फिचर्सहरू एक्सप्लोर गर्न सकिन्छ, त्यसको बारेमा म आउँछु है त। सुरुमा अब अर्गनाइजर कसरी बन्ने म त्यसको बारेमा आउँदैछु। हजुरहरूलाई सम्भवतः मैले सबैजनाको अहिले हुन त मैले सेकेन्ड इयर थर्ड इयरको मर्निङ सिफ्टको चाहिँ मैले पाएँ जति डेटा पाएँ अनुसार मैले क्लासहरू क्रिएट गरेको छु। कतिजनाको चाहिँ क्लासमा यताउता पनि भए हुनसक्छ कहिलेकाहीँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। त्यस्तो भयो भने मलाई जानकारी गराइदिनु होला। मलाई टिम्समै च्याट गर्न सक्नुहुन्छ, मेरो नाम इन्द्र प्रसाद भनेर सर्च गर्ने बित्तिकै भेटिहाल्नुहुन्छ। हाम्रो कलेजले एउटा के विशेषता, राम्रो विशेषता गराएको छ भने हाम्रो सबैको नामको अगाडि चाहिँ टाइटल राखेको छ। यो सामान्यतया अरू कलेजहरूमा राखिएको छैन। त्यसैले यो मिस्टर होइन अथवा डक्टर अथवा यस्तो यो जुन हाम्रो टाइटल छ, यो टाइटल राखेको कारणले गर्दा खोज्न सजिलो छ। हामी एकअर्कोलाई खोज्न सक्छौँ कि सजिलै कसरी खोज्न सक्छौँ म त्यसको बारेमा थोरै अलिकति भन्न चाहेँ ल। अहिले तपाईँ जब टिम्समा लगइन गर्नुहुन्छ यो मेन इन्टरफेस देख्नुहुन्छ अथवा कुनै एउटा एक्टिभिटीमा पनि देख्न सक्नुहुन्छ, च्याटमा पनि देख्न सक्नुहुन्छ। तपाईँले जहाँ छोडेर जानुभएको छ त्यहीँ देखिन्छ। खासमा अर्को पालि आउँदाखेरि त्यही ठाउँमा आइपुग्नुहुन्छ। म अहिले टिम्सको इन्टरफेसमा छु भनेको यो जुन लेफ्ट साइडमा जुन आइकनहरू देखिरहनु भएको छ यो आइकनहरूमा म पछि फेरि आउँला। अहिले चाहिँ म तपाईँलाई कसरी खोज्ने एकअर्कोलाई भन्ने कुरा, यहाँ माथि एउटा सर्च बार देख्नुहुन्छ। यो सर्च बारमा टाइप गर्नुभयो भने जसको पनि नाम यहाँ सर्च गर्न सकिन्छ। जस्तो मलाई यहाँनिर चाहिँ ओके रामकृष्ण सरको नाम सर्च गर्न मन लाग्यो भने चाहिँ मैले हाम्रो कलेजले के गरेको छ भने अगाडिपट्टि चाहिँ जहिले टाइटल राखेर मिस्टर, मैले मिस्टर भनेर रामकृष्ण भनेर टाइप गरेँ भने मैले उहाँको नाम सजिलै भेट्न सक्छु होइन। यसरी रामकृष्ण सायद स्पेस छ होला होइन, मैले यसरी नाम भेट्न सक्छु। अब रामकृष्ण सरसँग मैले कुरा गर्न चाहेँ भने म यसरी सर्च गरेर रामकृष्ण सरसँग सिधै कुरा गर्न सक्छु, च्याट गर्न सक्छु इन्डिभिजुअलसँग। त्यसैले तपाईँले मलाई पनि च्याट गर्न मन लाग्यो भने तपाईँले सिधै मेरो नाम यही टिम्सको इन्टरफेसमा आएर तपाईँ मिटिङमा रहँदा रहँदै पनि तपाईँ याद गर्नुहोला, तपाईँसँग मिटिङमा रहँदा एउटा विन्डो खुलिरहेको हुन्छ, मिटिङको यो विन्डो छ अनि अर्को विन्डो भनेको हामीसँग टिम्सको विन्डो पनि हुन्छ। ल्यापटपमा हुनुहुन्छ भने है, मोबाइलमा हुनुहुन्छ भने चाहिँ यो सबै कुरा गर्नलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, किनकि मैले देखाएको इन्टरफेस मोबाइलमा नहुन सक्छ, अर्कै इन्टरफेस हुन्छ। त्यसैले तपाईँ यो इन्टरफेसमा आएर चाहिँ मिटिङभन्दा अर्को इन्टरफेसमा आएर तपाईँ यहाँनिर सर्च गर्न सक्नुहुन्छ है। सर्च गरेर अहिले मलाई ट्राई गर्नको लागि अहिले मलाई इन्द्र भनेर यसरी यहाँ सर्च गरेर मिस्टर अनि INDRA भनेर हान्नुभयो भने इन्द्रको जम्मा दुईजनाको मात्रै नाम आउँछ, एउटा मेरो नाम आउँछ है, अर्को चाहिँ हाम्रो इन्द्रनारायण दियो सरको आउँछ। दुईजनाको मात्रै नाम आउँछ। इन्द्र भन्ने नाम एकदमै कम रहेछ हाम्रो, मिस्टरबाट सुरु भएको। त्यसैले जसले गर्दा खोज्नु तपाईँहरूले मलाई सजिलो हुन्छ क्या खासमा। यो चाहिँ मैले कलेजले जानेर हो कि नजानेर हो, तर एकदमै राम्रो काम गरेको छ, टाइटल राखिदिएर पठाइदिएको भएर नाम चाहिँ। हजुरहरूले मलाई टेक्स्ट गर्नुहोस् त अहिले। दुर्गादेवी घिमिरे म्यामले मलाई यहाँ गर्नुभयो, सर भनेर लेख्नुभयो। अरू कसैले? धर्मेन्द्र सरले लेख्नुभयो हेलो भनेर। ए मैले लेखेको रहेछु अघि। मलाई यहाँ खोज्नुहोस् त, खोज्न सक्नुहुन्छ तपाईँको आफ्नो टिम्समा यहाँ जानुहोस् न, यसमा यो स्क्रिन तपाईँको मिटिङ सेसन भयो, यो अर्को टिम्स पनि खुलिरहेको हुन्छ, अर्को विन्डो हुन्छ, त्यो विन्डोलाई क्लिक गर्नुहोस् अनि जुन विन्डोमा बसे पनि माथि सर्च बार देखिन्छ, सर्च बारमा नाम सर्च गरिदिनुहोस् सिधै, मिस्टर डट इन्द्र लेख्नुभयो भने मेरो नाममा कन्टेन्ट आइ नै हाल्छ। तपाईँले यहाँनिर मिस्टर इन्द्रप्रसाद चौलागाई देख्नुहुन्छ, त्यसलाई क्लिक गरेर मलाई च्याट गर्न सक्नुहुन्छ सिधै। गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, कोही त बोलिदिनुहोस् कि अहिले नगर्ने भने पनि ठिकै छ। वासुदेव सरले हात उठाउनु भएको छ, वासुदेव सर केही छ? वासुदेव सर त्यहाँ हुनुहुन्छ? हजुर
सर्च चाहिँ भइरहेछ, सरको सर्च गऱ्यौँ हामीले।
हजुर, अनि मलाई च्याट गरिदिनुहोस् न, मलाई त्यहाँ टेक्स्ट गरिदिनुहोस् न, सर्च गरेर भेट्नुभयो भने त्यहाँ टेक्स्ट गरिदिनुहोस् न। त्यो भने हजुरले जान्नुभयो मैले सिकाएको भन्ने कुरा हुन्छ नि। त्यो भने अर्को एउटा एडभान्टेज के हो भने जस्तो हाम्रो कलेजभित्रको मात्रै मान्छेको नाम सर्च गर्न पाइने होइन कि खासमा। यो चाहिँ टियुले के गराएको छ भने टियु एज अ होल एउटा अर्गनाइजेसन, नेपालभरिका विद्यार्थी, नेपालभरिका टिचर जति पनि एसोसिएट छन्, टियुका कर्मचारी जति पनि छन्, उहाँहरू सबै यहाँ खोज्न सकिन्छ। यदि तपाईँलाई नाम थाहा छ भने उहाँहरू यहीँबाट एउटै थलोबाट तपाईँहरू उहाँसँग इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। यो एउटा एडभान्टेज हो। तपाईँले भाइबर प्रयोग गर्नु पर्दैन, तपाईँले म्यासेन्जर प्रयोग गर्नु पर्दैन, फेसबुक प्रयोग गर्नै परेन। त्यो पब्लिक डोमेनमा भएका कुरा उनीहरूले हाम्रो डेटा चोरिरहेछन्, त्यो गर्नै परेन। हाम्रो त टियुले दिएको जुन आइडी छ, यो आइडीबाट तपाईँ नेपालभरिका जोसँग पनि कुरा गर्न सक्नुहुन्छ एकाडेमिक वेमा है। यसको दुरुपयोग चाहिँ गर्नु भएन यो आइडीको, तर यसको सदुपयोग गर्नुहुन्छ भने चाहिँ तपाईँले जोसँग पनि टियु अन्तर्गतका कर्मचारी, शिक्षक जोसँग पनि इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। तपाईँले डिन सरसँग पनि इमेल गर्न मन लाग्यो भने, टेक्स्ट गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। रिप्लाई गर्ने नगर्ने उहाँको कुरा हो, होइन? त्यसैले तपाईँले इन्ट्रेक्सन गर्न सक्नुहुन्छ। यो एउटा एडभान्टेज हो। यो मलाई मात्रै खोज्न सक्नुहुन्छ भने होइन, जसलाई पनि सक्छु म। जस्तो मैले यहाँ डिन भनेर खोज्न चाहेँ भने डिन म यसरी लेख्न सक्छु, डिन एट the rate अब एफओएमको हो भने एफओएम, होइन, म यसरी सर्च गर्न सक्छु। फ्याकल्टी अफ म्यानेजमेन्टको डिनलाई मैले सर्च गर्न सकेँ। अब फ्याकल्टी अफ म्यानेजमेन्टको डिनलाई मैले के लेख्नु छ, म यहाँ एसएमएस लेख्न सक्छु। यो एडभान्टेज हो। यो मलाई भिसी अफिसलाई लेख्न मन लाग्यो, भिसी अफिसको सायद भिसी अफिसै छ होला, भिसी अफिस भनेर भिसी अफिसमा म इन्ट्रेक्सन गर्न मन लाग्यो, मैले गर्न सक्छु। मैले हिजोको दिनमा फोन नम्बर खोज्ने, इमेल खोज्ने झर्कोबाट म बचेँ क्या। अब टियु अन्तर्गतको कर्मचारी हो म पनि, भनेपछि टियुका जोसँग पनि मलाई इन्टरेक्सन गर्नु पऱ्यो भने मलाई सहज रूपमा अफिसियल्ली म कुरा गर्न सक्छु। हजुर हजुर, केही भन्दै हुनुहुन्छ? केही भन्दै हुनुहुन्छ? कसैले केही सोधे जस्तो लाग्यो मलाई। ठिकै छ, केही खैर केही होइन भने मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला सायद। टियुले हामीलाई एउटा राम्रो टिम बनाइदिएको छ, होइन, एउटा ग्रुप बनाइदिएको छ। नेपालभरिको जति पनि हामी टियुका आङ्गिक क्याम्पसहरू छौँ, त्यो आङ्गिक क्याम्पसका हामी जति पनि कर्मचारी छौँ, जति पनि हामी शिक्षकहरू छौँ, त्यो सबैजना चाहिँ एउटै थलोमा छौँ र उहाँहरूसँग हामी इन्टरेक्सन गर्न सजिलैसँग सक्छौँ, जोसँग पनि सक्छौँ है त। मलाई चाहिँ हाम्रो सायद भिसी सरको नामको पनि छ होला सायद, छ धर्मकान्त बास्कोटा, मैले उहाँसँग पनि इन्टरेक्सन गर्न सक्छु, होइन। भनेको उहाँको मलाई इमेल आइडी के हो भनेर मैले टाउको दुखाइरहनु परेन है, इमेल आइडी मैले यहाँबाट पाउन सक्छु। मैले उहाँको अफिसको फोन नम्बर यहाँबाट पाउन सक्छु, होइन। मैले सजिलैसँग इन्टरेक्सन गर्न सक्छु। मैले उहाँलाई इमेल गर्न मन लाग्यो, मैले यहाँबाट इमेल गर्न सक्छु। त्यसैले तपाईँले जोसँग पनि, मैले जोसँग भनेको यो ग्रुपमा भएको भनेको टियु अन्तर्गतको मात्रै सक्नुहुन्छ है त। यसबाट तपाईँले बुझ्नुभयो होला विद्यार्थी शिक्षकको बिचमा इमेल गर्नलाई, इन्टरेक्सन गर्नलाई तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यो एडभान्टेज तपाईँसँग छ। अब इमेल गऱ्यो भने चाहिँ इमेल कहाँबाट प्राप्त हुन्छ, मैले आज तपाईँहरूसँग यी कुराहरू भन्दैछु है त। त्यसैले कति ठाउँमा कति क्लासमा देख्छु क्या म, टिचरले स्टुडेन्टसँग इमेल मागिरहेको हुनुहुन्छ क्या, तिम्रो इमेल मलाई दिदेऊ, म तिम्रो इमेलमा म नोट फरवर्ड गरिदिन्छु, म तिम्रो इमेलमा म क्वेसन पठाइदिन्छु, के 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 भनेर मैले कति क्लासमा देखिरहेको थिएँ अस्ति फर्स्ट इयरको क्लासहरूमा। मलाई अचम्म लाग्यो, उहाँहरूलाई मैले ट्रेनिङ सेसनमा कुरा त गरेको थिएँ, उहाँहरूले त्यो याद गर्नु भएन कि भन्ने लाग्यो मलाई। खासमा एकदमै रमाइलो कुरा छ, जो स्टुडेन्ट क्लासमा आइसकेको छ उसको त इमेल आइडी पहिलेदेखि छ, त्यसको इमेल आइडी त तपाईँले सिधै एक्सेस गर्न सक्नुहुन्छ। जस्तो मानौँ मैले यहाँनिर एउटा क्लास बनाएको छु, मैले तपाईँहरूको सेकेन्ड इयरको एउटा क्लास देखाउने कोसिस गर्छु ल, इमेल आइडी कसरी हेर्न सकिन्छ यहाँबाट देखाउँछु। जस्तो ल यो नेपाली एमआरसी नेपाली 429, यो भनेको माइनर सब्जेक्ट रहेछ। मलाई कुनै एउटा विद्यार्थीको चाहिँ मलाई के हेर्न मन लाग्यो भने चाहिँ इमेल आइडी हेर्न मन लाग्यो कुनै विद्यार्थीको भने म विद्यार्थीको मेम्बर्सहरूको इन्फर्मेसन हेर्न सक्छु। मेम्बर्स म्यानेज टिम भन्ने अन्तर्गतमा गएँ, मैले मेम्बर्सहरू हेर्न सक्छु। मेम्बर्सहरू कतिजना छन् भन्दा यसमा 19 जना रहेछन् मेम्बर्सहरू, होइन। अब यो 19 जना मेम्बरहरूको कसको इमेल एड्रेस के छ भन्ने कुरा पत्ता लगाउन मलाई सजिलो छ हेर्नु। सचिन आचार्य भन्ने विद्यार्थी जुन छ, अब यहाँ विद्यार्थी हो कि टाइटलमा छ लेक्चरर हो कि रिडर हो कि होइन प्रोफेसर हो भन्ने कुरा पनि यहाँ लेखिदिएकै छ। सचिन आचार्यको इमेल एड्रेस के हो भन्ने कुरा हेर्न मलाई म यहीँ हेर्न सक्छु। मैले एउटा इक्जाम्पल देखाएको, यहीँ हेर्नुहोस् त, sachina.756406@mrc.tu.edu.np। मैले यो इमेल एड्रेसमा यदि इमेल पठाएँ भने सचिना भन्ने मान्छेले, त्यो विद्यार्थीले इमेल पाउँछ। त्यसैले इमेल एड्रेस कसको के भन्ने कुरा टाउको दुखाइ नै भएन। तपाईँले मलाई इमेल गर्न मन लाग्यो, तपाईँलाई च्याट गर्न मन लाग्यो, इमेल गर्न मन लाग्यो भने मेरो इमेल एड्रेस के हो भने मेरै नाम हो indraprasad.chaulagain@mrc.tu.edu.np। यो मेरो इमेल एड्रेस हो। तपाईँले अब मलाई मेरो जिमेल आइडीमा इमेल गरिरहनु पर्दैन, तपाईँले मेरो अर्को हटमेल आइडीमा अथवा भनौँ मेरो अर्को एमएसएन आइडीमा इमेल गरिरहनु पर्दैन। तपाईँले मलाई अफिसियल्ली एकाडेमिक रूपमा मलाई यही आइडीमा इमेल गर्ने हो, किनकि एकाडेमिक पर्पजको लागि हामीले पाएको इमेल एड्रेस हो। त्यसैले तपाईँले यसैमा इमेल गर्ने हो है। त्यसैले यो इमेल कहाँबाट रिसिभ गर्ने हो त, इमेल चाहिँ कहाँबाट प्राप्त गर्ने हो, यो चाहिँ हामीले जान्नुपर्छ है त। त्यसको लागि म तपाईँहरूलाई देखाउन चाहेँ। इमेलको लागि चाहिँ तपाईँहरू जहिले पनि एउटा कुरा के याद गर्दैछ भने एकैछिन ल, मैले थोरै डिस्टर्बेन्स भोगेँ, मैले क्षमा चाहेँ।
सधैँ विद्यार्थी भयो, यो शिक्षक बन्न गाह्रो भयो, विद्यार्थी बन्न सजिलो भने विद्यार्थी बन्न गाह्रो रहेछ।
क्षमा चाहेँ है त, म क्षमा चाहेँ है, मैले थोरै डिस्टर्बेन्स भयो। त्यही भएर मैले यहाँनिर तपाईँहरूलाई इमेल एड्रेस, अब इमेलको कुरा कहाँबाट प्राप्त गर्ने मैले तपाईँहरूलाई देखाएँ। जस्तो इमेल यहीँबाट पनि प्राप्त गर्न सकिन्छ, मिटिङ हुँदै गर्दा पनि इमेल प्राप्त गर्न सक्नुहुन्छ। जस्तो मलाई महेश्वर सरको इमेल एड्रेस हेर्न मन लाग्यो भने म यहीँ महेश्वर सरको यो प्रोफाइलमा गएर यही फोटो जुन देखिरहेको छौँ यसमा गएर यसो माउस लगेर राख्ने बित्तिकै, राखेको है, क्लिक गरेको छैन, माउस लगेर राख्ने बित्तिकै यहीँनिर एउटा प्यानल खुल्छ। त्यो प्यानलमा हेर्नुहोस् त maheshwar.ghimire@mrc.tu.edu.np लेखेर आयो। भनेपछि यो इमेल एड्रेसलाई मैले यहीँबाट कपी गर्न पनि सक्छु है, यहीँ कपी भन्ने अप्सन पनि आउँछ, यहीँ कपी इमेल, मैले उहाँलाई इमेल गर्न सक्छु। इमेल गर्नको लागि सिम्पल छ, हेर्नुहोस् है। इमेल गर्नको लागि तपाईँले तपाईँको ब्राउजर खोल्नुहोस्, तपाईँसँग क्रोम हुनसक्छ, तपाईँसँग फायरफक्स हुनसक्छ है, तपाईँ कुन चाहिँ ब्राउजर युज गर्नुहुन्छ तपाईँले त्यो ब्राउजर युज गर्नुहोस्। त्यो ब्राउजरमा गएर तपाईँ के गर्नुहोस् भने सिम्पल office.com भनेर टाइप गर्नुहोस्। सिम्पल, मैले चाहिँ यो सबै कुरा एक्सेस गर्न सजिलो छ भनेर मैले office.com भने है, office.com OFFIC, किनकि हामीले जुन प्रयोग गरिरहेको अकाउन्ट हो त्यो अकाउन्ट माइक्रोसफ्टको अकाउन्ट हो। टिम्स भनेको माइक्रोसफ्टको प्रोडक्ट हो, हामीले युज गरिरहेको अकाउन्ट भनेको माइक्रोसफ्टको अकाउन्ट हो है त। त्यसैले हामीले युज गरेको mrc.tu.edu.np भनेको हाम्रो माइक्रोसफ्टले नै दिएको आइडी हो, हामीले त्यो डोमेन युज गरिरहेको छौँ है त। अब यसभित्र तपाईँले एप देख्नुहुन्छ, हेर्नु है, यहाँ छेउमा हेर्नु एउटा आउटलुक भन्ने छ, माउस लिएर जाँदै गर्नु, यो वर्ड हो, यो एक्सेल हो, यो पावर पोइन्ट हो, यहाँ आउटलुक भन्ने छ, यो इमेल क्लाइन्ट हो। तपाईँको जुन इमेल छ त्यो इमेल यसमा प्राप्त गर्नुहुन्छ आउटलुक भन्नेमा। यसलाई क्लिक गर्नुभयो भने यो भिडियो सेसन मैले रेकर्ड गरेको छु, हजुरहरूले पछि हेर्न सक्नुहुन्छ। त्यसैले अहिले यो छिटो भयो जस्तो लागिरहेछ भने पनि हजुरहरूले पछि मलाई धेरैचोटि सुन्न सक्नुहुन्छ, रि गर्दै हेर्नुहोला। म यो भिडियो युट्युबमा सेयर गरिदिन्छु हजुरहरूलाई, हजुरहरूले त्यहाँबाट सजिलै एक्सेस गर्न पाउनुहुन्छ है त। त्यसैले यहाँनिर हेर्नुहोस् त, मेरो इमेल एड्रेस, यो इमेल के आयो भन्ने कुरा म यहीँबाट हेर्न सक्छु। मैले यहाँनिर इमेल पाएको छु, मेरो आफ्नो इनबक्समा मैले यहाँनिर इमेलहरू देखिरहेको छु होइन। तारा सरले नमस्कार सर, मेरो टिम्सको आइडी एन्ड पासवर्ड पठाइदिनु भन्नुभएको छ होइन। यो इमेल मैले हेर्न भ्याएको रहन्छु। यसरी इमेल आउँछ यहाँनिर। तपाईँले मलाई मेरो इमेल आइडीमा अहिले इमेल पठाउनु भयो भने मैले इमेल यहाँ रिसिभ गर्छु र मैले कसैलाई इमेल पठाउनु पऱ्यो भने म यसैबाट ही न्यू म्यासेज, जसरी जिमेल युज गर्नुहुन्छ तपाईँहरूलाई थाहा छँदैछ, हजुरहरूले प्रयोग गर्नुभयो होला, त्यसमा तपाईँहरूले चाहिँ जिमेल प्रयोग गर्नुभएको छ भने यसरी नै तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ इमेल अर्कोलाई पठाउन सक्नुहुन्छ। इमेल रिसिभ गर्न इनबक्स, इमेल पठाउनलाई न्यू म्यासेज, तपाईँले गयो कि गएन म्यासेज के के पठाएको थिएँ सेन्ट आइटम्स, यी त तपाईँहरूले बुझ्नु भएकै होला होइन। यसरी तपाईँले इमेल प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यदि त्यो office.com बाट जान मन लाग्दैन भने तपाईँले सिधै तपाईँलाई चाहिँ outlook.office.com भनेर टाइप गर्नुभए पनि हुन्छ। तपाईँलाई यदि त्यस्तो याद हुन्छ भने outlook.office.com यो याद हुन्छ भने पनि हुन्छ। यो सिधै इमेल क्लाइन्ट खोल्न सकिन्छ। जसरी तपाईँले चाहिँ gmail.com भनेर खोल्नुहुन्छ नि, एक्ज्याक्टली outlook.office.com भनेर खोल्नुभयो भने तपाईँ यही ठाउँमा आइपुग्नुहुन्छ, तपाईँको यही आउटलुक खुल्छ, भनेको तपाईँको इमेल क्लाइन्ट खुल्छ है त। यो चाहिँ भयो इमेल प्राप्त गर्ने र इमेल पठाउने कुरा। त्यसैले हामीले क्लास लिँदाखेरि विद्यार्थीहरूसँग मेटेरियल सेयर गर्नु पर्यो, इमेलमा चाहिँ इन्ट्रेक्सन गर्नु पर्यो भने, अथवा हामीले एक अर्कोसँग इन्ट्रेक्सन गर्नु पर्यो, कलेज एडमिनिस्ट्रेसनसँग कुरा गर्नु पर्यो, डेटाहरू पठाउनु पर्यो भने इमेल एड्रेसबाट हामी इन्ट्रेक्सन गर्न सक्छौँ, इमेल मार्फत हामी कुरा गर्न सक्छौँ। र यो इमेलको इन्ट्रेक्सन एकाडेमिक रूपमा चाहिँ अफिसियल पनि मानेको छ। टियुले विद्युतीय सञ्चार निर्देशिका भनेर जुन तयार गरेको छ, जुन पब्लिस गरेको छ, त्यसमा पढ्न पनि सक्नुहुन्छ हजुरहरूले। त्यसमा लेखेको पनि छ यो अफिसियल इमेलमा तपाईँले अफिसमा इन्ट्रेक्सन गर्दा अफिसियल इमेलको रूपमा प्रयोग हुने भनेर भनेको पनि छ र त्यसलाई अथोराइज रूपमा मान्ने पनि भनेको छ टियुले। त्यसैले तपाईँहरूले त्यसमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो बिदाको लागि इमेल गर्न सक्नुहुन्छ, धेरै कुराहरू छन् है, त्यो कुराहरू चाहिँ मान्न सकिन्छ। यो भयो टिम्समा जति पनि बेसिक फिचर्सहरू छन् ती फिचर्सहरूको बारेमा मैले तपाईँहरूसँग यहाँ आज कुरा गर्ने कोसिस गरेँ। मैले तपाईँहरूलाई खासमा अर्को एउटा इन्ट्रेक्सन, अर्को एउटा सेसनमा कसरी चाहिँ हामी क्लास कन्डक्ट गर्न तयार हुन्छौँ, क्लासमा जानको लागि, विद्यार्थीसँग भेट्नको लागि, मेरा विद्यार्थीहरूसँग कहिले कुन दिन कुन समयमा भेट्छु मैले भन्ने कुरा कसरी थाहा पाउने अथवा कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुराको बारेमा पनि म तपाईँहरूसँग कुरा गर्छु। एकै दिनमा यो लामो बसाइ हुन्छ, यो सेसन लम्बिन्छ, त्यसैले त्यसरी जानुभन्दा बरु यो सेसन मैले यतिमै टुङ्ग्याएँ। आजको सेसनमा मैले केही बेसिक इन्फो दिने कोसिस गरेँ टिम्सको। म भोलिको सेसनमा हामी भोलि पनि भेट्छौँ यदि तपाईँहरू चाहनुहुन्छ भने, जसमा चाहिँ हामी यही टाइममा 5:30कै टाइममा हामी यही सेसनमा, तर भोलि चाहिँ 5:30कै टाइममा भेट हुन्छौँ र भेट भएन भने पनि 5:30मै हामी सुरु गर्छौँ। भोलि चाहिँ हामी कुर्दैनौँ है, आज पहिलो दिन भएको कारणले हामीले कुर्यौँ।
त्यसैले भोलिको सेसनमा चाहिँ हामी सुरुमै क्लास कसरी म्यानेज गर्ने, क्लास कसरी सेड्युल गर्ने, किनकि यहाँ चाहिँ कस्तो छ भने कन्सेप्ट एउटा टिचरले चाहिँ आफ्नो क्लास आफैले सेड्युल गर्नुपर्छ। जस्तो कि फेस टु फेस मोडमा त अब आफ्नो क्लास कति बजे हुने भन्ने कुराको रुटिन त अब एडमिनिस्ट्रेसनले तयार गरिदिने हो। अब यहाँ खास एडमिनिस्ट्रेसनले नै तयार गरिदिएको रुटिनलाई हामीले अनलाइन सेसनमा डिजिटाइजेसन गर्ने मात्रै हो, हामीले चाहिँ यहाँनिर सेड्युल गर्ने मात्रै हो। त्यसैले त्यो सेड्युल कसरी गर्छौँ, किनकि अर्गनाइजर बन्नु छ हामीलाई, अर्गनाइजर नबनी त हामी क्लासलाई कन्ट्रोल गर्नै सक्दैनौँ। त्यसैले त्यो अर्गनाइजर कसरी बन्न मिल्छ भन्ने कुरा चाहिँ म भोलिको सेसनमा हजुरहरूसँग कुरा गर्छु 5:30 टाइममा, 5:30देखि 6:30 आदि एक घन्टाको समय, लगभग 45 मिनटमा हाम्रो सेसन सकिन्छ, 15 मिनट हामी इन्ट्रेक्सनको लागि राख्छौँ। त्यसैले त्यो म एक घन्टाको सेसन भन्न रुचाउँछु। त्यो भोलिको सेसनमा हामी त्यो कुरा गरौँला। आजको सेसनमा हामीले जति कुरा गरेका छौँ त्यो विषयमा यदि तपाईँहरूसँग केही जिज्ञासा छ भने हामी इन्ट्रेक्सन गर्न सक्छौँ। तपाईँहरूको क्वेसन म पर्खिरहेको छु। Over to you. हजुरहरूसँग कसैसँग क्वेसन आएको छ भने हजुरहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। आजको यो सेसनमा हामीले जति इन्ट्रेक्सन गरेको छौँ।
सर म्याडम कसैको नभएको जस्तो छ हो।
अब त अलिअलि अलिअलि जानिला, अब चलाउँदै जाँदा।
इन्द्र सर।
हजुर हजुर।
मैले नि के अनुरोध गरेँ भने सरले जति पनि आइकनहरूको बारेमा अहिले व्याख्या गर्नुभयो यो समयसम्म, त्यसको ठ्याक्कै एक एकवटा वाक्यमा सबैको सुरुदेखि भनिदिनु भयो भने सबैलाई फ्रुटफुल होला सर। अब कति लाग्छ, 2 मिनटमा सकिन्छ?
ए हुन्छ सर, भइहाल्छ सर, सकिन्छ सर।
हुन्छ। अनि सरले त्यो उसमा सरले राखिदिन्छु भन्नुभयो, त्यो राख्ने एड्रेस पनि एकचोटि भयो भने हेर्न पनि हुन्थ्यो सर।
हजुर के भन्नुभयो?
युट्युबमा सरले राखिदिन्छु भन्नुभयो नि सरको नाम।
ए म राखिदिन्छु सर। अनि एउटा कुरा चाहिँ ख्याल गर्नु होला, म युट्युबमा अपलोड गरेपछि यही यो जुन हाम्रो अहिलेको जुन क्यालेन्डरमा तपाईँले इभेन्ट देख्नुभयो नि, त्यही इभेन्टमा चाहिँ त्यही मिटिङ च्याट भन्छ खासमा।
हजुर।
यो मिटिङ च्याट कहाँबाट एक्सप्लोर हुन्छ भने हजुरले यहाँनिर हेर्नुहोला, यहाँनिर आउँदाखेरि यो एक्टिभिटी भन्ने देख्नुहुन्छ है। एक्टिभिटी यो खोल्नुभयो भने जहिले पनि टिम्समा यो एक्टिभिटीमा गएर हेर्नुभयो भने हाम्रो अहिलेको सेसन यहाँ देखिन्छ, अथवा क्यालेन्डरमा गएर जानुभयो भने पनि आजको सेसन 5:30 सेसन तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। त्यसलाई खोल्नुभयो भने त्यसको मिटिङ च्याट देखिन्छ, त्यहीँभित्र म सेयर गरिदिन्छु, हजुरहरूले त्यहीँबाट एक्सेस गर्नुहोला है त। त्यो भिडियोको लिङ्क चाहिँ म त्यहाँ सेयर गरिदिन्छु, हजुरहरूले त्यहाँबाट एक्सेस गर्नुहोला।
हस् सर, हस्।
मैले चिफ सरले भनेअनुसार मैले थोरै यो आइकनहरूको बारेमा थोरै मैले कुरा गर्न चाहेँ यहाँनिर, भनिहालेँ मैले थोरै रिपिट जस्तो। हाम्रो जुन पार्टिसिपेन्टको आइकन भनेको चाहिँ हाम्रो क्लासमा कतिजना हामी अहिले अभाइलेबल छौँ र कुन रोलमा छौँ भन्ने कुरा हेर्नको लागि हामी पार्टिसिपेन्ट प्रयोग गर्छौँ। कसैले ह्यान्ड रेज गरेको छ भने यो पार्टिसिपेन्टमा यसरी आइकन आउँछ। अहिले यहाँनिर हाम्रो महेश्वर सरको ह्यान्ड रेज भइरहेछ, उहाँले ह्यान्ड रेज लोवर गर्न बिर्सिनु भयो, राइट क्लिक गरेर लोवर गरिदिँदा पनि हुन्छ।
कसको माइक्रोफोनबाट डिस्टर्ब भएको छ? सबैले माइक्रोफोन चाहिँ अफ गरिदिन पाए हुन्थ्यो, म्युट गरिदिन पाए हुन्थ्यो सरले।
इन्द्र सरबाटै होला।
हो, त्यसो भए ठिक छ,
इन्द्र सर हराउनु भएको हो?
त्यहाँ कतै केही भयो होला सर। सरको।
त्यही त।
ठिकै छ,
अब नभए जो जानेको छ त्यहीले भने लगभग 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 त हामीलाई थाहा भयो कि चलाउँदै जाँदा पनि थाहा हुने कुरा भयो।
होइन आइहाल्नु, ठिक छ। नभए त्यसो भए नदोहोऱ्याउँदा हुन्छ।
नदोहोऱ्याउँदा हुन्छ सर, लगभग लगभग अब यो चलाइरहेको सब लगभग थाहा छ। नभए इन्द्र सरलाई हामी पर्सनल रूपमा फोन गरौँला नि।
यो समयमा भोलि के गर्ने त? अब आज बिहानको सर म्याडम मात्रै बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई। आउनुभयो इन्द्र सर? आउनुभयो? आउनु भएको छैन?
आउनु भएको छैन इन्द्र सरको बत्ती गयो अथवा के भयो?
भोलि 5:30कै समय चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो कृष्ण सर।
बासु बासु अनि 5:30को सर
बेलुकीको
हजुर यो बेलुकीको मलाई चाहिँ अब आफ्नो त भन्ने हो पहिला।
भोलि चाहिँ इन्द्र सरको 5:30कै इन्द्र सरको समय लिने, तर डेको सर म्याडमहरूको लागि एकचोटि म पर्सु सरलाई रिक्वेस्ट गरेर 4 बजेदेखिको 4:30देखिको गर्नुपर्छ कि जस्तो लाग्यो।
होइन, साँझकै समय ठिक हुन्छ।
अनि कन्टिन्यू उहाँहरूलाई चाहिँ 2 घन्टाको हुन्छ।
हुन्छ त्यसो गरेर सर। त्यसो गरेर हामी पनि 4 बजीदेखि भ्याउने यति पार्टिसिपेन्ट भयो भने पक्को हुन्छ सर।
भइहाल्छ, हुन्छ। भोलि चाहिँ त्यसो गरौँ होला बासु सर, त्यसरी मिलाउँ है त। सबैलाई एकदमै टाइममा चाहिँ जोइन हुनलाई गर्नुपर्छ।
त्यो हजुर।
सर सुन्नु न सर, मैले साथीहरूलाई सबैलाई फोन सोन गरेको, अहिले पनि गरिरहेको हो फोन। कतिपयको फोन पनि सरहरू म्याडमहरू उठाउनुहुन्न। अनि भोलि चाहिँ 4 बजेसम्म हाम्रो इक्जाम छ, म चाहिँ क्याम्पसमै हुन्छु, 4:30 5 बजेसम्म उहीँ लाग्छ मलाई। अनि यहाँ मैले अर्गनाइज गर्नु पर्यो भने पनि अलिकति गाह्रो होला, नत्र सिधै पर्सु सरलाई आएर
तपाईँ सूचना मात्रै, तपाईँले सूचना मात्रै गर्नु, तपाईँले सूचना मात्रै गर्ने, तपाईँले अर्गनाइज नै गर्नु भने पर्सु सरले गरिहाल्नुहुन्छ नि।
पर्सु सरलाई सिधै गर्न लाएर सूचना गर्न गर्छु। अनि पर्सु सरलाई सबैको नाम दिएपछि अनि म नभए पनि सरले गर्नुहोला।
हुन्छ,
तर दिउँसोको सर म्याडमहरू कसै कसैको माइक्रोसफ्ट टिम्स नै त्यो डाउनलोड गरेको रहन्छ। जस्तो मिरा म्याडमको अहिले धिताल सरले पनि गर्न सक्नु भएन। अब त्यहाँ मैले सुबच्चललाई भनेको हुन्छ।
ठिक छ, आन्तरिक गरौँला, मिलाउँला, हामी इन्डिभिजुअल सम्पर्क गरेर गरौँला नि सर, केही गर्नु पर्ने त्यसको लागि। कसको छ सरले टिपोट गर्नुहुन्छ, उहाँहरूलाई इन्डिभिजुअल गरौँ।
अब सर म्याडमहरूलाई म यही सूचना गर्छु सर, सो भोलि बिहान गर्छु, अनिवार्य रूपमा तपाईँले क्लास लिनुको लागि त्यो लिनुपर्छ भनेर म 4 बजेकै भनौँ सर।
हुन्छ सर, हुन्छ सर, 4 बजेदेखि गरौँ सर। ल आउनुभयो इन्द्र सर।
सर म 4 बजेको लागि भन्छु त्यसो भए भोलि पनि।
मैले सरहरूसँग क्षमा मागेँ, मेरो टेक्निकल प्रब्लमले म डिस्कनेक्ट भएँ यहाँ।
हुन्छ
म आइकनहरूको बारेमा सर्टमा कुरा गर्दै थिएँ, मैले थोरै कुरा गरिहालेँ ल सर।
सर, 2-3 मिनटमा सकिदिनु सर। अब
ए हजुर हजुर हुन्छ सर। पार्टिसिपेन्ट भनेको हजुरहरूले को को हुनुहुन्छ भनेर पत्ता लगाउनको लागि प्रयोग गर्नुहुन्छ। पार्टिसिपेन्टमा कसले हात उठाउनु भएको छ अथवा के गर्नु भएको छ भन्ने कुरा हेर्न सकिन्छ। यहाँबाट सङ्ख्या पनि थाहा हुने भयो र रोल पनि थाहा हुने भयो। कन्भर्सेसन भनेको हजुरहरूले मिटिङ च्याटमा इन्टरेक्सन गर्नलाई सबैजनाले, यहाँ अहिले त धेरैजनाको आइसकेछ होइन। जस्तो श्री सरले भन्नुभयो how to create the link and send to the person भन्दै हुनुहुन्छ। श्री सर, यसको बारेमा हामी भोलि कुरा गर्छौँ है, भोलिको सेसनमा। रोशनी म्यामले यो कन्भर्सेसन अरूले देख्न सक्छन् भनेर सोध्नुभयो। हामी जति पनि ग्रुपमा छौँ अहिले 42जनालाई लिङ्क पठाएको छौँ, उहाँहरूले देख्न सक्नुहुन्छ, त्योभन्दा बाहिरकोले देख्न सक्नुहुन्न, किनकि यो ग्रुपभरि चाहिँ यो पब्लिक हो, त्योभन्दा बाहिर चाहिँ फेरि यो प्राइभेट हो। त्यसैले यसरी हामी कन्भर्सेसन युज गर्न सक्ने भयौँ है। अब ह्यान्ड रेजको कन्सेप्ट हामीले क्वेसन आर गर्नु छ भने चाहिँ अथवा बिचमा इन्टरप्ट गर्नु छ कसैलाई भने अथवा भनौँ मसँग केही क्वेसन छ भन्नलाई हामी ह्यान्ड रेजको प्रयोग गर्छौँ। यसैलाई क्लिक गऱ्यो भने ह्यान्ड रेज हुने भयो, यसैलाई क्लिक गऱ्यो भने हट्ने भयो। जस्तो कि यहाँनिर हाम्रो महेश्वर सरले यसैलाई फेरि एकचोटि सरी दुर्गादेवी म्याम हुनुहुँदो रहेछ अहिले, हजुरसँग केही क्वेसन छ भने एकछिनमा म लिइहाल्छु है त। त्यसपछि हामीसँग चाहिँ अर्को एउटा नयाँ फिचर पनि छ यहाँ, ब्रेकआउट रुम्स, यसको बारेमा पछि कुरा गरौँला। यो त अब भर्खरै टिम्सले थपेको कन्सेप्ट हो, यसको बारेमा म अर्को सेसनमा कुरा गरौँला यदि आवश्यक पऱ्यो भने। त्यसपछि यो स्क्रिन सेयरिङको आइकन हजुरहरूले देख्नु भएको छैन हजुरहरूकोमा अहिले, तर स्क्रिन सेयर सबभन्दा महत्त्वपूर्ण हुन्छ क्लास लिनलाई। तपाईँले आफ्नो ल्यापटपमा भएको स्लाइड अथवा आफ्नो डेस्कटप, जसरी मैले अहिले सेयर गरिरहेको छु मेरो स्क्रिन सेयर गर्दा हजुरहरूले देख्नु भएको छ हजुरहरूको स्क्रिनमा, हो एक्ज्याक्टली त्यही कुरा यो स्क्रिन सेयरको आइकनले देखिन्छ। यो आइकन तपाईँहरूकोमा कसरी आउँछ त्यो कुराको बारेमा म भोलिको सेसनमा कुरा गर्छु। माइक्रोफोन म्युट गर्ने, अनम्युट गर्ने र यो क्यामेरा अन अफ गर्ने होइन, यो जान्नु भएको छ। र मिटिङलाई लिभ गर्ने, मिटिङलाई बन्द गर्ने यहाँ छ। र अब अन्तिममा हामी जब बाई बाई भन्ने भन्छौँ त्यसपछि म यो मिटिङ इन्ड गर्नेवाला छु। र फाइनल्ली जाँदा जाँदै अघि नभनेको एउटा फाइनल कुरा म भन्नेवाला छु। फाइनल कुरा जसरी आजको यो सेसनमा हामी कतिजना छौँ भन्दा 17-18 जना छौँ र यसलाई रेकर्ड गर्न पाइयो भने कति राम्रो हुन्छ भन्न खोजे 18 जनै छौँ भन्ने कुरा एटेन्डेन्स भन्छ नि हामी सामान्यतया क्लासमा त एटेन्डेन्स लिने कुरा हुन्छ, को को आएको थियो त, को कति बजे आएको थियो भन्ने कुरा हुन्छ नि। यसमा चाहिँ को कति बजे आएको थियो भन्ने कुराको पनि रेकर्ड हुन्छ। त्यसैले हामीले चाहिँ यहाँनिर के गर्न मिल्छ भन्दाखेरि चाहिँ यहाँबाट एटेन्डेन्स डाउनलोड गर्न मिल्छ, जस्तो यही सेसनबाट, तर यो सेसन चल्दै गर्दा मात्रै गर्नुपर्छ, त्योभन्दा पछि चाहिँ पाइँदैन है एटेन्डेन्स डाउनलोड गर्नलाई। को को थियो भनेर हेर्न चाहिँ मिल्छ पछि, तर त्यो डाउनलोड गर्ने हो भने चाहिँ फाइल यहीँबाट गर्नु पर्यो, नबिर्सिकन। भनेको तपाईँको क्लास सकिनुभन्दा अलिकति अगाडि तपाईँले एटेन्डेन्स डाउनलोड गर्नुभयो भने तपाईँको पुरै एक घन्टाको क्लास छ भने एक घन्टाभरिको सबै एक्टिभिटीको इन्फर्मेसन त्यसमा आउँछ। जस्तो म यहाँ तपाईँहरूलाई देखाउँछु है त, यो जाँदा जाँदै पार्टिसिपेन्टमा जानुहोस् र यहाँनिर हेर्नुभयो भने यहाँनिर डाउनलोड एटेन्डेन्स लिस्ट भन्ने छ। यो अर्गनाइजरले मात्र देख्छ, हजुरहरूले देख्नुहुन्न। डाउनलोड एटेन्डेन्स लिस्टलाई क्लिक गर्नुभयो भने यो फाइल डाउनलोड हुन्छ र यो डाउनलोड भइसकेको छ। यो डाउनलोड भएको कहाँ हुन्छ भने हजुरहरूले चाहिँ आफ्नो डाउनलोड फोल्डर, कम्प्युटरको my कम्प्युटरको डाउनलोड फोल्डर, यो जुन डाउनलोड फोल्डर छ यसलाई क्लिक गरेर हेर्नुभयो भने अहिलेको एटेन्डेन्स यहाँ आएको छ। भर्खरै मैले 7:02 डाउनलोड गरेको यो मिटिङ एटेन्डेन्स यहाँ छ। आजको सेसनमा हामी कतिजना छौँ यो खोलेर म हेर्छु, तपाईँहरूलाई म देखाउँछु। आजको सेसनमा हामी कतिजना छौँ भन्दाखेरि चाहिँ हामी यहाँनिर 18 जनाको लिस्ट आयो होइन, 1 देखि 19सम्म भनेपछि 18 जनाको लिस्ट आयो, किनकि 2बाट सुरु भएको छ। त्यसैले यो चाहिँ खासमा हुन त यसमा डिटेल चाहिँ सबै सुरुदेखि अन्तिमसम्मको आउँथ्यो, यसमा किन आएन भन्दाखेरि म बिचमा डिस्कनेक्ट भएँ, म डिस्कनेक्ट भएर फेरि आएँ 6:58मा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो आधारमा हजुरहरूको पनि एटेन्डेन्स बन्छ, भनेको अर्गनाइजर चाहिँ प्रमुख हुन्छ कि जहिले पनि सेसनमा। त्यसैले म डिस्कनेक्ट हुनुभन्दा अगाडि मैले यहाँनिर एटेन्डेन्स डाउनलोड गरेको भए मैले सुरुदेखिको सेसनमा को कति बजे आएको थियो भन्ने इन्फर्मेसन हेर्न सकिन्थ्यो। त्यसैले डिस्कनेक्ट हुने डर हुन्छ। त्यसैले हजुरहरूले चाहिँ एटेन्डेन्स लिँदाखेरि जहिले पनि क्लासको बिचमा कुनै समयमा एटेन्डेन्स लिनुभयो भने तपाईँहरूलाई रेकर्ड हुन्छ को को आएको थियो मेरो क्लासमा भन्ने कुरा हेर्नलाई। र यो फाइल अब हामीसँग सधैँ रहन्छ, तपाईँले डिलिट नगरुन्जेलसम्म यो हाम्रो लागि सहयोगी हो। Over to you Krishna sir, मैले सकेँ सर।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। अब हामीले यो कन्टिन्यू गर्ने भएका छौँ भोलि पनि। अब भोलि चाहिँ 5:30 बजे ट्याक्कै सबै समयमा आउनुहुनेछ। मैले सबै सर म्याडमहरूलाई यो अनुरोध गरेँ र इन्द्र सरलाई धेरै धेरै धन्यवाद दिएँ। र अन्त्यमा मैले इन्द्र सरसँग एउटा अनुरोध गरेँ, हामीले युनेस्को प्रोजेक्टको लागि सरलाई दुःख दिएका थियौँ 3टा क्लास रेकर्ड गर्नको लागि। मैले यो एडभान्टेज लिएँ यहाँ। विकास सरको क्लास रेकर्ड भएको छ इन्द्र सर?
हजुर रेकर्ड छ सर, मसँग रेकर्ड सुरक्षित छ सर।
त्यो चाहिँ मैले पठाइदिनु छ युनेस्कोलाई, त्यसैले गणेश सर मार्फत पठाउने हो। गणेश सरलाई मैले पठाउनलाई के गर्नुपर्छ? सरले डाइरेक्ट पठाइदिन मिल्छ अथवा के गर्नुपर्छ? हार्ड डिस्कमा राखेर गर्नुपर्छ कि सरले त्यहीँ बसेर गर्न सक्नुहुन्छ?
भिडियो ठुलो छ सर, म त्यो भिडियोलाई वान ड्राइभमा सेयर गरिदिन्छु अनि उहाँले वान ड्राइभबाट डाउनलोड गर्न सक्नुहुन्छ।
हुन्छ सर, म त्यो उहाँसँग कम्युनिकेट गर्छु।
मलाई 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 मलाई
सरसँग इन्टरेक्ट गर्न लगाउँछु सर, मैले एकचोटि फोन गरेर गणेश सरलाई इन्टरेक्ट गर्न लगाउँछु है सर मैले।
हुन्छ, मलाई टिम्समै कन्ट्याक्ट गर्न लगाउनुहोस् न, भइहाल्छ सर।
हस् हस् सर, म टिमसँग कन्ट्याक्ट गर्न लगाउँछु। हस् ल, मैले इन्द्र सरलाई धेरै धेरै धन्यवाद दिँदै सबै सर म्याडमहरू जो अहिले धैर्यताका साथ यो ट्रेनिङ प्रोग्राममा रहनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै यो प्रोग्राम यहीँ अन्त्य भएको अनुरोध गर्न चाहेँ। र अब इन्द्र सरले टेक्निकल्ली के अब लिभ हुँदा भयो कि सर, यो के टोटल हटाउन के गर्नुपर्ने भयो सर? लिभ मात्रै गरौँ?
टोटल म यहाँ हजुरहरूलाई देखाउँछु है त।
इन्द्र सरले इन गर्नुहुन्छ
यो आइकनमा गएँ अनि इन्ड मिटिङ गरिदिन्छु, हेर्नुहोस् है। अनि तपाईँहरू पनि डिस्कनेक्ट, म पनि डिस्कनेक्ट, सबैजना डिस्कनेक्ट। शुभरात्रि है, मैले योभन्दा अगाडि भने शुभरात्रि सबैजनालाई।
हस्, शुभरात्रि, शुभरात्रि सबलाई। ल हस्
हाम्रो पनि है, सबैको।
मैले इन्ड गरेँ है त।